नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। तपाईहरु हेर्दै हुनुहुन्छ पूर्वाञ्चलकै पहिलो टेलिभिजन, म ज्योतिष सुभाष गौतमको साथमा। हामी पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिर्वास्तु, रत्न सम्बन्धी चर्चा र परिचर्चा गर्ने गर्दछौँ। पूर्वीय दर्शनको माध्यमबाट जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ यसका बारेमा हामी चर्चा गर्छौँ। धर्म, पर्व, संस्कार, संस्कृति यिनीहरूलाई मनाउने विधि, यसका गर्ने तरिका, मन्त्र निर्दिष्ट शास्त्रमा के रहेको छ पूर्ण रूपमा हामी चर्चा गर्नेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रका आधारमा जीवनलाई सुख, शान्ति, समृद्धि वृद्धि गर्ने उपाय दिनेछौँ। टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19, जसलाई तपाईँले टेलिभिजनको स्क्रिनमा हेर्न सक्नुहुन्छ, जुन देख्नुहुन्छ तपाईँले 021 57 5 र 7 57, 1 र 3 13 19, 1 र 9 19। र हामीलाई हाम्रो फेसबुक पेज facebook.com/jyotishsubhasgautam, facebook.com/Makalu television HD live type गर्न सक्नुहुन्छ, जुन हाम्रो टेलिभिजनको अफिसियल पेज हो। यसमा तपाईँले प्रत्यक्ष बसेर विश्वको जुनै पनि कुनाबाट हामीलाई हेर्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनमा सुख, ग्रहको प्रभाव, यसका बारेमा हामी चर्चा गर्छौँ। पूर्वीय दर्शनको आधारमा हाम्रा पूर्वीय ऋषि मुनिहरूले निर्दिष्ट गरेको उपायहरू हामी तपाईँलाई दिनेछौँ हाम्रो यस कार्यक्रममा। कसरी कर्मलाई सहजता ल्याउन सकिन्छ? मेहनत हामी सबैले गर्छौँ, त्यो मेहनतमा सफलताको योग कसरी सृजना गर्न सकिन्छ? जो व्यक्ति जन्म लिन्छ, जन्म पश्चात उसलाई ग्रहको प्रभावको अवश्य पर्ने गर्दछ। जब हामीलाई शुभ ग्रहको प्रभाव पर्छ नि, हामी आफ्नो लयमा, आफ्नो कर्ममा एकदम मन्त्रमुग्ध भएर अगाडि बढ्छौँ। जब शुभ ग्रहको प्रभाव सकिन्छ, जब अशुभ ग्रहको प्रभाव तपाईँको जीवनमा प्राप्त हुन थाल्दछ, त्यसपछि तपाईँमा छटपटीपन, बेचैनीपन बढाउँछ र त्यसपछि मात्र तपाईँ अनि ज्योतिष, वास्तु, झारफुक जति पनि विचलित मनलाई शान्त बनाउन सक्ने तपाईँका इष्ट मित्र बन्धु बान्धवहरूले दिएका उपाय हुन्छन्, ती सबै प्रयोग गर्न थाल्नुहुन्छ। त्यो हाम्रो सबभन्दा ठुलो भुल हो। सकारात्मक अवस्थामा हुँदा हामीले अथवा नकारात्मक अवस्थामा हुँदा हामीले अवश्य ग्रह गोचरी पक्षलाई विशेष ध्यान दिनुपर्छ, किनकि जब तपाईँमा सकारात्मक ग्रहको प्रभावले उन्नति प्रगति भइरहेको हुन्छ, त्यसपछि तपाईँमा एउटा अहमता आउँछ नि, यो त मेरो मेहनत, मेरो परिश्रम, जुन मैले गरेको राम्रो काम, मेरो जुन दिशानिर्देश, मेरो भिजनले गर्दा म उन्नति प्रगति भएँ। तर जब अवनतितिर आउन थाल्नुहुन्छ अनि तपाईँको भिजन पनि त्यहीँ हराउँछ। त्यसपछि तपाईँ के भन्नु थाल्नुहुन्छ भने मलाई त साढे साती शनि, फलानु ग्रह, फलानु ग्रहले गर्दाखेरि मेरो जीवनमा तहस नहस ल्याइदियो, उन्नति प्रगतिमा बाधा ल्याइदियो। जब राम्रो ग्रहले तपाईँलाई राम्रो गर्दै थियो भने त्यो राम्रो ग्रहले राम्रो गर्न सक्यो तपाईँ भन्न सक्नुहुन्न। त्यसैले हामी चाहिँ विशेष रूपमा ग्रहले नेगेटिभ मात्र गर्छ भन्ने एउटा मनमा लाग्दछ। त्यसैले कहिलेकाहीँ हामी चिना कुण्डली देखाउन पनि डर मान्छौँ, किन भन्दाखेरि हामी जहिले पनि आफूमा केही बित्दछ नि, केही खराब हुन्छ नि, त्यसपछि मात्र हामी पुग्दछौँ क्या। यो नै हाम्रो गल्ती हो। त्यसले गर्दाखेरि हामीले के हुन्छ त, कर्म, सहजता, सकारात्मक समय, नकारात्मक समय हरेक जीवनमा आउँछ, हरेकको जीवनमा आउँछ। पृथ्वीलोकमा, यस मर्त्यलोकमा जो व्यक्ति जन्मिन्छन्, सूर्यको किरण अथवा नवग्रहको किरणहरू जो पर्दछ, चाहे त्यो मानव शरीर होस्, चाहे त्यो पशु पन्छी होस्, सबैलाई चाहिँ यसको प्रभाव पर्दछ नै। अब हामी चर्चा गरौँ कुकुरको बारेमा। कुनै कुकुर राजसी सुखमा हुन्छ, कुनै कुकुर बाटोमा हिँडिरहेको हुन्छ, कुनै कुकुर घरमै त हुन्छ तर मध्यमवर्गीय परिवारको घरमा हुन्छ, कुनै कुकुर चाहिँ बाटोमा भए पनि एकदम आफ्नो प्रभुत्व त जमाएर हिँडिरहेको हुन्छ, उसमा पनि ग्रहको प्रभाव छ। त्यही भएर गर्दाखेरि उसको श्रेणी विभाजित भएको। कोही दर्शक हामीसँग आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार गुरु।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो गीता गौतम, कतातिर।
गीता गौतम। गीताजी कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, मेरो छोराको बारे।
छोराको बारेमा। छोराको जन्ममिति बताउनुहोस् गीताजी।
हजुर, 2047 साल कार्तिक 29 गते।
29 गते कार्तिक 2047 साल। समय भन्नुहोस् त गीताजी।
अनि बेलुका 3 बज्न 4 बज्न 5 मिनट बाँकी।
बेलुका दिउँसोको 3 बजेर 55 मिनट। जन्मस्थान कहाँ हो गीताजी?
हजुर, यहीँ काठमाडौँ हो।
तपाईँहरूको मूल घर काठमाडौँ नै?
हजुर।
हजुर। गीताजी, तपाईँको जुन जन्ममिति जन्म समय दिनुभएको छ जसअनुसार हुन्छ राशि तुला, नक्षत्र स्वाति, नामको अक्षर हुन्छ रुबाट हुन्छ है त गीताजी। जिज्ञासा के छ भन्नुहोस्।
हजुर हजुर, उसको बिहे कहिले हुन्छ र कुन वर्षमा हुन्छ र कताको केटी जोड्छ, एकचोटि हजुरले राम्रोसित भनिदिनु। त्यो छ दशा ग्रह हजुरले भनिदिनु समग्र।
हुन्छ, म समग्रमा चर्चा गर्नेछु। वैवाहिक जीवनमा किन समस्या आइरहेको छ, के कारण हो, यसको बारेमा म निर्गोल गर्नेछु है त। गीताजी हुनुहुन्छ हामीसँग काठमाडौँबाट। उहाँले आफ्नो बारेमा, आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। वैवाहिक विवाहको योग किन आइरहेको छैन भन्नेतर्फ अगाडि बढ इङ्गित गर्नुभयो। लग्नको मालिक मङ्गल स्थानमा धनस्थानमा बसेको छ। जुन लग्नको मालिक मङ्गल धनस्थानमा बसेको छ, आफ्नो मिहिनेतले धन धान्य सम्पत्ति कमाउन सक्ने क्षमता, उच्च पद प्राप्तिको योग, बृहत्तर सुख शान्तिको योग, सम्पूर्ण योग चाहिँ रहेको छ। यो राम्रो पक्ष रहेको छ। राहु र केतु को प्रभाव चाहिँ अलिकति खराब छ, जसको लागि तपाईँले दुईवटा तामाको नाग सोमबारको दिन शिवजीको मन्दिरमा चढाइदिनु होला, जसले गर्दा राम्रो हुन्छ है त। अब विवाहको बारेमा चर्चा गरौँ। एउटा सूर्यग्रह निचो छ। सूर्यग्रह तपाईँ कहाँको मालिक हो भन्दाखेरि पञ्चम स्थान विद्या स्थानको मालिक सूर्यग्रह निचो छ। यसलाई बलियो बनाउने प्रयत्न अवश्य गर्नुहोला। यसलाई बलियो बनाउनको लागि तपाईँले एउटा रुबी भन्ने रत्न पाइन्छ। तपाईँले यो औँलामा, कान्छीभन्दा अर्को साइली भन्छौँ अथवा रिङ फिङ्गर, यो औँलामा रुबीलाई 7 क्यारेटदेखि 8 क्यारेटको, 7.25 क्यारेटको रुबी चाहिँ तपाईँले धारण गरिदिनु होला छोराको, जसले गर्दाखेरि उसको सूर्यग्रह उच्च हुन्छ। सूर्यग्रह भएपछि के हुन्छ त? पदीय दायित्व, उन्नति, प्रगति, मान सम्मानमा एकदम राम्रो वृद्धि हुने योग देखिन्छ है त। यो तपाईँले अवश्य गर्नुहोला। अब विवाह प्रसङ्गतर्फ अगाडि बढौँ। सप्तम स्थानको मालिक शुक्र ग्रह छ। शुक्र ग्रह तपाईँको अलिकति खराब भएर बसेको छ, जसले गर्दा विवाहमा समस्या, बाधा, व्यवधान बढिरहेको हो। त्यसमध्ये पनि अहिलेको दशा हेरौँ, तात्कालिक अवस्थामा तपाईँको लगन छ कि छैन यो पनि हेरौँ। के छ भने अहिलेको समयमा 2082 साल चैत्र 3 गतेसम्म शनिको प्रभाव छ, जुन चाहिँ विवाहलाई निषिद्ध ब्रेक लाउने कार्य गरिरहेछ। यो शनि 70 सालदेखि सुरु भएको 2082 साल चैत्र 3 सम्म बस्छ भनेपछि 70देखि 82को बिचको समय चाहिँ विवाहको लागि उपयुक्त समय मानिँदैन। त्यसले गर्दाखेरि एकदम ध्यान दिनु होला। अब झन् शनिको अन्तरमा 2079 साल साउन 28 गतेसम्म तपाईँलाई मङ्गलको दशा छ। थोरै समय छ यो साउन 28 सम्म अलिकति मङ्गलले विवाहलाई योग अगाडि त बढाउँछ, तर शनिले त्यसलाई रोक्ने काम गर्छ। झन् साउन 28 गतेपछि राहु आउँछ, त्यसपछि विवाहको योग अगाडि बढ्ने सम्म झन् छिटो हुन्छ। भनेपछि 81 साल असार 23 गते पछाडि मात्रै विवाहको योग अगाडि बढ्छ। त्यसले गर्दा अब हामीले यसको उपाय त के त, यसलाई कसरी गर्ने भन्दाखेरिमा तपाईँले शनिको 23,000 जाप पाठ गर्ने, यो एक नम्बरमा ध्यान दिनुहोला। योगिन दशामा हेरौँ, योगिन दशामा तपाईँलाई सङ्कटा छ, सङ्कटाको 27,000 जाप पाठ गरिदिने। शनि सङ्कटाको दोष छ, रिस बढी वृद्धि गर्ने, विवाह गर्दाखेरि कुरा आउँछ आफै सेलाउँदै जान्छ, विवाहको योग जोड्ने योग होइन यो। र दुर्गा सप्तशती पाठ 13 आवृत्ति, दुर्गा सप्तशती पाठ सम्पुट, पत्नी मनोरमा देवी मनोवृत्तानुसारणी तारिणी दुर्गा संसार सागर शुक्लोद्भव, यो मन्त्रद्वारा अगाडि बढाउनु, जसले गर्दा राम्रो हुन्छ है त। पूर्वको विवाहको योग छैन, पश्चिमकै विवाहको योग छ, पश्चिमतर्फ विवाह अगाडि बढाउनु होला, जसले गर्दा राम्रो हुन्छ। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। गीताजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। पुनः कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, नमस्कार, सुन्दै हुनुहुन्छ हामीलाई?
हेलो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
हेलो,
हजुर, सुन्दै हुनुहुन्छ?
सुन्दैछु सुन्दैछु।
हजुर, कहाँबाट को बोल्नुभयो? हजुरको शुभ नाम?
अहिले काठमाडौँबाट हो।
हजुरको शुभ नाम?
मेरो नाउँ त विराज।
विराजजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
दाईको।
जन्ममिति बताउनुहोस् विराजजी।
2017 जनवरी, 1961 जनवरी 2061, 16 जनवरी 2061।
तारिक भन्नु त। 16 जनवरी
2061।
2061 भनेपछि 16 जनवरी 1961 होइन त?
हजुर हजुर।
16 जनवरी 1961। टाइम कति बजे भन्नुभयो?
के भन्नुभयो? सानो छ हजुरको स्वर।
समय
समय दिउँसो 2 बजे।
दिउँसो 2 बजे। जन्मस्थान कहाँ हो दाजुको?
पाटन।
पाटन हस्तलाई। विराजजी 2017 साल माघ 3 गते हुन्छ जसअनुसार समय दाइको हो, त्यही दाइको जन्ममिति 2017 साल माघ 3 गते हुन्छ, दिउँसोको 2 बजे हुन्छ है त।
मेरो होइन, दाइको हो।
राशि हुन्छ दाइको धनु, नक्षत्र पूर्वषाढा, नामको अक्षर हुन्छ ढबाट ढकप्रसाद हुन्छ। ल जिज्ञासा के छ भन्नुहोस् विराजजी?
स्वर एकदम सानो।
जिज्ञासा के छ भन्नुहोस् त, जान्न मन लागेको कुरा, दाजुको बारेमा के सोध्न मन छ?
इन जनरल पनि हो, अनि अरूको फ्यामिली वैवाहिक सम्बन्धहरू फ्यामिलीको बारेमै।
हुन्छ, म समग्रमा चर्चा गर्नेछु, टेलिभिजन हेर्दै गर्नु है त। हस्। विराजजी हुनुहुन्छ काठमाडौँबाट, उहाँले आफ्नो दाजुको बारेमा जिज्ञासा राख्नुभयो। लग्नेश दाजुको शुक्र ग्रह छ। शुक्र ग्रह तपाईँको प्रभावशाली हुनुपर्नेमा अलिकति खराब भएर बसेको छ, केतुद्वारा ग्रसित छ, अलिकति ध्यान दिनु होला। सुख हुन्छ नि यो लास्ट आवरको सुखमा अलिकति यसले कमी बाधा व्यवधान बढी ल्याइन्छ, तर कुण्डलीमा सुरुको अवस्थामा सूर्य बुधको बुधादित्य राजयोग, बृहस्पतिको उच्च योग, यो राम्रो पक्ष रहेको छ। दुईटा ग्रहको प्रभावशाली योग रहेको छ, यो राम्रो। सूर्य बुधको प्रभावले जीवनमा उन्नति प्रगतिको राम्रो योग बढाउँछ, यो पनि राम्रो पक्ष रहेको छ। भनेपछि समग्रमा सुरुको अवस्थाको अनुकूलता भए पनि अब अहिलेको अवस्थामा हेरौँ के छ है त। दाजुको कुण्डलीमा अहिलेको अवस्थामा 2069 साल जेठ 4 गतेदेखि शनि थियो, त्यो 2081 साल माघ 3 गतेसम्म शनि छ। शनि अलिकति खराब भएर बसेको छ, यो 2081 साल माघ 3 गतेसम्म बस्छ, जसले स्वास्थ्यमा अलिकति समस्या, चिडचिडापन, रिस वृद्धि हुने कारक ग्रह हो र विशेष रूपमा स्वास्थ्यमा बढी समस्या एक्सटेन्ड कारक ग्रह हो, त्यसले गर्दा अलिकति ध्यान दिनुहोला। शनि ग्रहको 23 साल जाप पाठ शान्ति गरिदिने, जसले गर्दाखेरि उहाँको उन्नति प्रगति र विशेष रूपमा स्वास्थ्यमा राम्रो हुन्छ र पारिवारिक सुखमा वृद्धि आउँछ है त। नत्र भने अहिले भ्रामरीको दशा भर्खर माघ 2 गते सकिएको छ, 2078 सालको माघ 2 गते। यो शनि र भ्रामरी भएपछि चञ्चलता, नेगेटिभ सोचाइहरू आउने, नेगेटिभ थट्सहरू आउने बढी कारक ग्रह थियो। अब राम्रो पक्ष के छ भने भ्रामरी ग्रह समाप्त भइसकेको छ, भद्रिका ग्रह प्रारम्भ भइसकेको छ, यो राम्रो पक्ष हो। तर कुण्डलीमा शनि खराब भएर बसेको छ, उहाँको अष्टम स्थानमा गएर बसेको छ शनि। जुन शनि ग्रह बसेको छ भाग्यस्थानको मालिक, कर्मस्थानको मालिक अष्टम स्थानमा बसेको छ। शनि अहिले नेगेटिभ भएकोले गर्दाखेरि क्रमात् उच्च पतन, अग्लो भएको ठाउँ, पानी भएको ठाउँ, फलाम, आगो, यो चारवटा चिजबाट बढी समस्या ल्याउँछ। त्यसले गर्दाखेरि अलिकति ध्यान दिनु होला। तपाईँले यो विचार गरेर अगाडि बढ्नुभयो भने चाहिँ विशेष रूपमा शुभ फल दिन्छ है त। अब के भन्छ भने शास्त्रले वियोगो जनानाम तनोपाधिकानाम विनाशे धनानाम सकोयस्य न स्यात् भन्छ। वियोग हुने, जनानाम नाश हुने, विनाश हुने, धनको नाश हुने बढी हुने गर्छ। त्यसले गर्दाखेरि हामीले विशेष ध्यान दिनुपर्छ। यो शनिको लागि चाहिँ मैले अघि भने शनिको 23 जाप पाठ शान्ति गर्ने र महामृत्युञ्जय जाप पाठ गरेर अगाडि बढ्नुभयो भने सुख शान्ति समृद्धि वृद्धि हुन्छ। यसले के हुन्छ भने एक्सटेन्ड गरायो, तपाईँलाई धनको नाश गरायो। जनानाम वियोगे भनेको, जनानाम भनेको मनुष्यमा एक आपसमा चाहिँ वियोगको योगलाई सृजना गरो हैन, त्यसले गर्दाखेरि विशेष विनाश गर्ने, धनको नाश गर्ने यो ग्रह भएकोले गर्दा विशेष ध्यान दिनुहोला। यति जप, शनिको जाप, महामृत्युञ्जय जाप पाठ अगाडि गएर बढ्नु होला, जसले गर्दा राम्रो हुन्छ। रिस अलिकति वृद्धि हुने ग्रह छ। शनिबारको दिन निलो कालो कपडालाई कम मात्रामा प्रयोग गर्ने, यो ध्यान दिनु होला है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। विराजजी हुनुहुन्थ्यो, उहाँले आफ्नो दाजुको बारेमा जिज्ञासा राख्नुभयो। दर्शकवृन्द, तपाईँहरू पनि हामीलाई टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। धर्म, पर्व, संस्कार, संस्कृतिको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। पूर्वीय दर्शनको महत्त्वको बारेमा विशेष चर्चा गर्नेछौँ। टेलिफोन गरी हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय दर्शनको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ है त। विशेष रूपमा हामीले ध्यान दिनुपर्ने पक्ष के छ भने कर्म सबैले गर्छौँ, मेहनत सबैले गर्छौँ। त्यही मेहनत गर्दा कोही माथि पुगिरहेको हुन्छ, त्यही मेहनत गर्दाखेरि कोही तल पुगिरहेको हुन्छ। स्टेसनरी पसल त धेरैले गरिरहेको हुन्छन्, कोही स्टेसनरी पसल गर्ने चाहिँ उन्नति प्रगतिको राम्रो हुन्छन्, कोही स्टेसनरी पसल गर्ने चाहिँ नोक्सानमा भएर बसेको हुन्छन्। वस्त्रको व्यापार गर्ने कोही राम्रै राम्रो भइरहेको हुन्छन्, कोही अशुभै अशुभ भएर उसलाई क्षति भइरहेको हुन्छ। भनेपछि एकै प्रकृतिका कार्यहरू हामी हरेकले गरेका हुन्छौँ, तर त्यसमा कोही सफल कोही असफल हुन्छ। यो किन हुन्छ त? जसको कुण्डलीमा जुन प्रकृतिको कर्म गर्न लेखिएको छ उसले त्यो अनुसार अगाडि बढाउने उसले सफलता अधिक मात्रामा प्राप्त गर्छ र कुण्डलीमा अथवा भनौँ भाग्यमा उसको जस्तो लिखित छ त्यो अनुसार उसले थोरै अगाडि बढ्नेछ। अब भाग्य भन्नाले के हो त? ग्रह हामी भन्छौँ तनु, धन, सहज, श्रुत, श्रुत, त्रिपु, जाय, मृत्यु, धर्म, कर्म, आय र व्यय। यो विशेष रूपमा हामीले के ध्यान दिनुपर्छ भने यो 12वटा भावमा नै हामी सम्पूर्ण निर्दिष्ट कुराहरू खोज्ने प्रयत्न गर्छौँ। त्यसैले गर्दाखेरि आफूलाई सुइटेबल हुने कार्य गर्दा कसरी हुन्छ भन्ने बुझेर अगाडि बढ्नु भने उत्कृष्ट फल प्राप्त हुन्छ है त। कोही दर्शक हामीसँग पुनः जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हामीलाई सुन्दै हुनुहुन्छ? नमस्कार। उहाँले हाम्रो आवाज सुनिराख्नु भएको छैन। दर्शक तपाईँ पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रका आधारमा। समय छोटो विश्रामको, हेर्दै गर्नुहोला मकाल टेलिभिजन HD live. विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ facebook.com/jyotishsubhasgautam, facebook.com/Makalu television HD live जुन हाम्रो टेलिभिजनको अफिसियल पेज हो, यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। धर्म, पर्व, संस्कार र संस्कृतिको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। पूर्वीय दर्शनको बारेमा विशेष चर्चा गर्छौँ। कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, सुन्दै हुनुहुन्छ हामीलाई?
हेलो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
हजुर सर, म रुद्रबहादुर खत्री सर, म छोराको लागि सोध्दै हुनुहुन्छ सर।
छोराको लागि। रुद्रजी, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
बुटोल इटाभट्टी सर।
बुटवल इटाभट्टीबाट। रुद्रजी, छोराको जन्ममिति बताउनुहोस्।
छोराको जन्ममिति 1993, 20 1993।
20 तारिक कुन महिना भन्नुभयो?
भारत 20, हजुर 20/3/1993 सर।
20 मार्च 1993। जन्मस्थान समय भन्नुहोस् त।
जन्मस्थल सर भारत दिल्ली।
समय
समय बिहान 6:06 सर।
बिहान 6:06।
हजुर
जन्मस्थान इन्डियाको दिल्ली है, दिल्लीमा जन्मभएको, दिल्लीमा जन्मभएको, दिल्लीमा जन्मभयो। जुन तपाईँले जन्ममिति जन्म समय दिनुभयो नि रुद्रजी, जसअनुसार तपाईँको छोराको राशि हुन्छ मकर, नक्षत्र हुन्छ धनिष्ठा, नामको अक्षर हुन्छ गीबाट हुन्छ है त। जिज्ञासा के छ भन्नुहोस्।
हजुर जिज्ञासा उसको सर अब बिहा गर्ने टाइम भयो छ सर अहिले होइन, अब बिहा गर्दाखेरि कस्तो होला अहिले के होला सर, यो जिज्ञासा राखेको सर।
हो हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला है त।
हजुर टेलिभिजन हेर्नु सर।
हस् रुद्रजी हुनुहुन्छ हामीसँग,
हजुर नाम गुनाखर।
उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। छोराको राशि मकर, नक्षत्र धनिष्ठा, नामको अक्षर हुन्छ गबाट आउँछ, गुना खर्क राख्नुहोस् या गीता खर्क राख्नुहोस्, कुनै मतलब भएन, जे पनि राख्दा हुन्छ गबाट। अब कुण्डलीमा विवाहको योगतर्फ हेरौँ। पूर्वको विवाहको योग एकदम उत्कृष्ट छ। पूर्वमा विवाह गर्दाखेरि वैवाहिक सुख, शान्ति, समृद्धिको योग एकदम राम्रो रहेको छ है। अझ पूर्व उत्तरको विवाहको योग एकदम उत्कृष्टतातर्फ अगाडि बढिरहेको छ, यो राम्रो पक्ष हो। अब विवाहको दिशा त हामीले चर्चा गरौँ, विवाह गर्ने उपयुक्त समय चाहिँ छ कि छैन भन्दाखेरि छैन। 77 सालदेखि उनको विवाहको योग समाप्त भएको छ। यो कहिलेसम्म छैन भन्दा 81 सालसम्म छैन। तपाईँले के गर्नु भने शनि दशा प्रारम्भ भइसकेको छ 77 साल साउन 4 गतेदेखि। अब जुन विवाहको योग बृहस्पति ल्याइरहेको थियो त्यो बृहस्पतिको ग्रह अवस्था समाप्त भएकोले गर्दा तपाईँले विशेष रूपमा के ध्यान दिनु पर्यो भने शनि ग्रहको 23,000 जाप पाठ गरिदिने, शनि ग्रहको दान गरिदिने, शनि ग्रहको शान्ति गरिदिने, जसले गर्दाखेरि के हुन्छ भने वैवाहिक सुख शान्ति र विवाहको योग लगन भन्छौँ नि हामी, त्यो लगनै छैन। झन् योगिन दशामा सङ्कटा छ 2084 साल चैत्र 6 गतेसम्म झन् विवाहको योग सङ्कटा झन् पर ठेल्दैछ। भनेपछि विशेष रूपमा हामीले ध्यान के दिनुपर्ने छ भने शनि सङ्कटाको जाप पाठ गरेर विवाहको प्रसङ्गलाई अगाडि बढाउनु होला। दुर्गा सप्तशती पाठ 5 आवृत्ति गराउनु होला, त्यो पनि सम्पुट, जसले गर्दाखेरि विवाहको योग अगाडि बढ्छ। सम्पुट गराउने मन्त्र हो पत्नी मनोरमा देवी मनोवृत्तानुसारिणी तारिणी दुर्ग संसार सागर शुक्लोद्भव। त्यसपछि विवाहको योग अगाडि बढ्छ र वैवाहिक सुख शान्ति समृद्धितर्फ अगाडि बढ्नेछ है त। धन्यवाद हामीलाई रुद्रजी टेलिफोन गरिदिनु भएकोमा। रुद्रजी हुनुहुन्थ्यो हामीसँग बुटवल इटा भट्टीबाट, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। दर्शकबन्धु, तपाईँहरू पनि हामीलाई टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख शान्ति समृद्धि वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। धेरैभन्दा धेरै दर्शकका जिज्ञासा आइरहेका छन्, ती जिज्ञासाको समाधान हामी निवारण उपाय दिनेछौँ। पूर्वीय दर्शनको बारेमा विशेष रूपमा हामी चर्चा गर्नेछौँ। टेलिफोन गर्दाखेरि, म्यासेज गर्दाखेरि पूर्ण जिज्ञासा हामीलाई अवश्य पठाउनुहोला। पूर्ण जिज्ञासा पठाएको खण्डमा हामी अवश्य जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा र धर्म, पर्व, संस्कार, संस्कृतिका बारेमा विशेष रूपमा हामी चर्चा गर्छौँ। अब दर्शकबन्धु, हामी केही समय रत्नको प्रकृति र रत्नको महत्त्वको बारेमा विशेष चर्चा गर्छौँ। के हो त रत्न? रत्नले कसरी काम गर्छ त? यो मनमा धेरै जिज्ञासा आइरहेको थिएन हाम्रो, र हामीलाई यसमा जिज्ञासाहरू पनि धेरै प्रश्न हुन्छ। रत्नको एकै प्रकृतिका धेरै जिज्ञासा हुन्छन्। मैले फलानु रत्न लाउनुहुन्छ कि हुँदैन, के गर्नुहुन्छ कि हुँदैन भन्ने जिज्ञासाहरू हामीलाई धेरै आउँछन्। रत्न म भन्छु रहर होइन, बाध्यता हो, आवश्यकता हो। रत्न धारण गर्नु भनेको सुन्दरताको लागि होइन, ग्रहको प्रबलताको लागि, बलशाली बनाउनुको लागि हो। कुनै पनि कुण्डलीमा यदि कारक ग्रह छ, कारक भन्नाले तपाईलाई उन्नति गराइदिने, तपाईको प्रगति गराइदिने, तपाईको भाग्यवृद्धि गराइदिने, मान सम्मान वृद्धि गराइदिने कारक ग्रह छ भने त्यो ग्रहको रत्न तपाईले धारण गर्न सक्नुहुन्छ। तर यसको जानकारी चाहिँ तपाईले विज्ञसँग सल्लाह सुझाव लिएर मात्र गर्नुहोला। मेरो राशि चाहिँ मेष हो, मेरो राशि चाहिँ वृष हो, मेरो राशि चाहिँ मिथुन हो, मेरो राशि चाहिँ कर्कट हो भन्दै आफ्नो जुन राशि छ नि राशि चाहिँ सम्झिने, म राशि चाहिँ फलानु राशि हो, मकर राशि हो, मेरो राशिको स्वामी चाहिँ शनि ग्रह हो, म शनिको रत्न लाउँछु, मेरो राशि स्वामीले उन्नति प्रगति गराउँछ भन्नु चाहिँ मूर्खता मात्र हो। जो व्यक्तिले राशि अनुकूलको तपाईँलाई रत्न दिन्छ त्यो व्यक्तिले तपाईँको उसलाई चाहिँ ज्योतिष सम्बन्धी पूर्ण ज्ञान छैन, तपाईँको कुण्डली सम्बन्धी पूर्ण ज्ञान छैन भन्ने निर्धक्क भएर बस्नुपर्दछ। राशि अनुसारको रत्न धारण गर्दाखेरि नोक्सान कहाँ हुन्छ भन्ने कुरा हामी विशेष ध्यान दिन्छौँ र आज चर्चा गर्छौँ। मेरो राशि अथवा तपाईँ कसैको राशि चाहिँ मिथुन राशि छ, मेरो राशि स्वामी बुध हो। अब मेरो राशि स्वामी बुध चाहिँ नीच पनि भएको छ, एकचोटि सम्झिनुहोस्, र त्यो नीच भएर द्वादश स्थानमा खराब भएर पनि बसेको छ, अथवा अष्टम स्थानमा खराब छ, अथवा अष्टमेश मार्केश छ, अथवा लग्नसँग मित्र नभएर लग्नको शत्रु कारकको मेरो बुध हो भने अब यहाँ नोक्सानदायी अवश्य हुनेछ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने लग्नेशको विपरीत भएर बसेको बुध तपाईँको कुनै पनि खराब भावमा जुनले चाहिँ तपाईँको आफ्नो मनलाई चञ्चलता वृद्धि गर्नेछ होला, तपाईँको अर्थलाई त्यसले चञ्चलता वृद्धि गर्नेछ होला, अर्थ सिद्ध्याउने अवस्था छ, स्किन सम्बन्धी बुधले धेरै समस्या छ, त्यसले गर्दाखेरि त्यो सम्बन्धी समस्या वृद्धि गर्ने कारक भएर बसेको छ कि अथवा के कारक भएर बसेको छ त्यो बुझ्नुपर्छ। अब त्यो खराब अवस्थामा छ भन्ने हामीले बुझ्यौँ र त्यस्तो रत्न हामीले धारण गऱ्यौँ भने अब त्यसले चाहिँ खराबलाई नै वृद्धि गर्छ। रत्नले त ग्रहको प्रकृतिलाई परिवर्तन गर्न सक्दैन, यानि कि तपाईँको ग्रह चाहिँ नेगेटिभ छ भने त्यसलाई पोजिटिभ बनाउने क्षमता त उसँग छैन। उसले त के गर्छ भने खालि पावरलाई वृद्धि गर्ने, इन्क्रिज गर्ने, शक्तिलाई वृद्धि गर्ने। रत्नले शक्तिलाई वृद्धि गर्छ, यानि कि रत्न भनेको भिटामिन भन्ने बुझे हुन्छ हामीले।
त्यसैले गर्दाखेरि अब खराब ग्रह अथवा मारक ग्रहको रत्न यदि तपाईँले धारण गर्नुभएको छ भने तपाईँको जीवनमा नोक्सान, क्षति अथवा त्यसले गर्ने निश्चित प्रकृतिको क्षति जुन छ नि त्यो तपाईँको जीवनमा अवश्य आउँछ। अब तपाईँले राशि अनुसारको रत्न धारण गर्नुभयो भने त तपाईँको नोक्सानै नोक्सान, क्षति नै क्षति नै वृद्धि हुने भयो। यो हामीले बुझ्नुपर्छ। त्यसैले गर्दा कुनै पनि विज्ञसँग सल्लाह सुझाव लिन जानुहोला, राशि अनुसार उसले कदापि रत्न धारण गर्नु भन्दैन। तर हामी आफै बाटो हुन्छौँ नि, लिटिल नलेज मोर डेन्जरस भन्छौँ नि, अल्पज्ञान भयङ्करम भन्छौँ। यो मेरो राशि फलानु हो, मेरो राशि फलानु हो जान्छु म चाहिँ, अथवा सुन दोकानमा गएर सुरानेलाई पनि तपाईँले सोध्नुहुन्छ मेरो चाहिँ फलानु राशि मैले कुन रत्न हुन्छ अन्त उसले पनि मक्ख परेर आफ्नो आम्दानी हुन्छ, तपाईँलाई यो राशि हो, तपाईँको यो रत्न धारण तपाईँको फाइदै फाइदा हुन्छ भनेर बताउँछ। किन भन्दा उसलाई त फाइदा छ त्यो चिजले, तर तपाईँलाई त्यसले नोक्सान छ। अब कोही व्यक्तिले मलाई त फाइदा बढेको छ भन्नुहुन्छ भने तपाईँको त्यो राशि स्वामी यदि उत्कृष्ट भएर बसेको छ, राम्रो भएर बसेको छ, त्यसले तपाईँलाई फाइदा दिने गरेर बसेको छ भने अब त्यसले तपाईँलाई फाइदा पनि दिन्छ। अब यहाँ त तपाईँको नेगेटिभ र पोजिटिभको सम्बन्ध त 50-50 भयो। पोजिटिभ छ भने त त्यसले तपाईँलाई राम्रो गरेर राशि अनुसारको रत्नले, तर यदि नेगेटिभ छ भने त्यसले तपाईँलाई जमिनमा पुर्याइदिने काम गर्छ, चाहे त्यो आर्थिक रूपमा होस्, चाहे शारीरिक रूपमा होस्, चाहे सम्बन्धको रूपमा होस्, चाहे स्वास्थ्यको रूपमा होस्, त्यसले नोक्सान गर्नेछ भने गर्नेछ। यो हामीले बुझेर अगाडि बढ्न सक्यौँ भने मात्र रत्न धारण गर्नुपर्छ। र यो रत्नको जिज्ञासा धेरै आइरहेको हुनाले गर्दा हामी रत्नको विस्तृत रूपमा यहाँहरूका जिज्ञासा पनि नलिकन यहाँहरूका धेरैभन्दा धेरै टेलिफोन आइराख्दाखेरि पनि हामी त्यो चिजलाई रोकेर ठुलो क्षति हुनबाट बचाउने प्रयत्न गर्दैछौँ। किन भन्दा आफ्नो मनले सोचेर अथवा भनौँ कसैको अल्प ज्ञानको भरमा हामी अगाडि बढ्यौँ भने त्यसले क्षति अवश्य गर्छ। अब रत्नले कार्य कसरी गर्छ? हामीलाई चाहिँ विज्ञ गुरुहरूले कुण्डलीको आधारमा कुण्डली हेरेर कुण्डलीमा उन्नति प्रगति वृद्धिकारक रत्न छ, त्यसले तपाईँको जीवनमा सुख शान्ति समृद्धि वृद्धि गराउने अवस्थामा छ भने त्यो रत्न धारण गर्दा कसरी कार्य गर्छ? अब हाम्रो सोचाइमा, हाम्रो भनाइमा, अब मैले पनि भन्दाखेरि मसँग व्यक्तिगत रूपमा सरसल्लाह लिन आउने जो जो दर्शकहरू हुनुहुन्छ उहाँले पनि मैले भन्दाखेरि चाहिँ के भन्छु भने रत्नले जहिले पनि यो मुनिको भागमा टच हुनुपर्छ भन्छु। तर हामीले के बुझ्नुपर्छ भने रत्नले टच भएर प्रतिफल दिने नदिने हुँदैन हो। यो मुनिको ब्याक साइडको भाग हुन्छ नि, यो ब्याक साइडको भागलाई चाहिँ ब्लक चाहिँ कहिले पनि हुँदैन, यो ध्यान दिनुपर्छ। रत्नको पछाडिको पट्टिको यो ब्याक साइडको भागलाई चाहिँ जहिले पनि ओपन राख्नुपर्छ। अब जुन तपाईँको सूर्यको किरण पर्छ, यो किरण यसले एब्जर्ब गरेर तपाईँको शरीरमा फ्लो गर्ने हो। अब हाम्रो नाङ्गो आँखाले देखिने भनेको किरण त खालि उज्यालो प्रकृति मात्र देख्छौँ, सेतो छ उज्यालो छ, यसले चाहिँ अँध्यारोमा उज्यालो बनाउनु काम छ, किनकि अहिले सूर्यलाई स्टप गरिदिने अथवा अस्ताइदिने हो भने अँध्यारो हुन्छ। त्यो सूर्यको उज्यालो मात्र देखिरहेछौँ, त्यो उज्यालोले चाहिँ मात्र यसले रिड गर्ने होइन। सूर्यमा 7 रङ हुन्छ, जुन हामी सप्तरङ्गी भन्छौँ, इन्द्रेणी भन्छौँ, त्यतिखेर देख्छौँ नि, निलो रातो हरियो पहेँलो सबै देख्छौँ नि सप्तरङ्गी हो। एउटा रङ हामी देख्छौँ भने अन्य रङलाई हामीले यदा कदा देखिन्छ होला, तर सामान्यतया त्यो देखिँदैन। त्यो रङ लिने जस्तै हामी पुखराज धारण गर्छौँ, पहेँलो रङ हुन्छ, यसले सूर्यबाट त्यो पहेँलो रङ हुन्छ नि, त्यो पित्त प्रकृतिको रङलाई मात्र त्यसले ग्रहण गर्छ र तपाईँको शरीरमा फ्लो गर्ने काम गर्छ। यहाँबाट लिन्छ, माथिबाट तलबाट फ्लो गर्छ, जसले गर्दा के हुन्छ त तपाईँमा त्यो ग्रहको प्रभाव, अब त्यो ग्रहले जुन सकारात्मक दिन सकिरहेको छैन त्यसलाई वृद्धि गर्ने काम गर्छ। अब तल चुच्चो हुँदाखेरि चाहिँ उत्कृष्टता के हुन्छ भने यसले नसासम्म टच गर्न सक्छ, अझै चाँडो प्रभावकारिता ल्याउँछ भन्ने हो। त्यसले गर्दाखेरि तलको भाग ओपन अथवा त्यसले टच गर्यो भने जति सक्दो चाँडो कार्य गर्न सक्ने क्षमता वृद्धि हुन्छ भन्ने हो। त्यसले गर्दाखेरि हामी टच गराउनुपर्छ भन्छौँ। नभए सामान्यतया टच नभएको छ भने पनि त्यसले काम गर्छ, तर सकेसम्म बेटरभन्दा बेटर गर्ने प्रयत्न गर्दाखेरि त्यसले छोस् भन्ने सिद्धान्तलाई प्रतिपादित गरेर अगाडि बढाइएको यो हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि बृहस्पतिको रत्न लाउँदाखेरि हामीले पहेँलो रङको रत्न आउँछ, जुन पुखराज भन्छौँ, अथवा टोपाज सब स्टोन लाउँदा टोपाज लाउँछौँ भने त्यो टोपाजको सूर्यबाट आउने ग्रहणलाई चाहिँ उसले एब्जर्ब गरेर जुन पहेँलो रङ छ त्यसलाई एब्जर्ब गरेर हाम्रो शरीरमा फ्लो गर्छ। यही चिज हामी रुबी धारण गर्छौँ, त्यसले रातो रङको प्रभावलाई ग्रहण गर्दै हाम्रो शरीरमा फ्लो गर्छ। मुगाले पनि रातै रङको कलेजी रङको प्रभावलाई फ्लो गर्छ। पन्नाले हरियो रङको प्रभावलाई तपाईँको शरीरमा फ्लो गराउने काम गर्छ। त्यसले गर्दा तपाईँलाई उन्नति प्रगति राम्रो हुन्छ। अब कस्तो रत्न धारण गर्ने त, यो हाम्रो धेरै जिज्ञासा छ। सामान्यतया रत्न जोसुकैले चिन्दैनौँ, चिन्न सक्ने ज्ञान हुँदैन, किनकि आफआफ्नो क्षेत्र हुन्छ, आफआफ्नो फिल्ड हुन्छ। त्यो आफआफ्नो क्षेत्रमा मात्र मान्छे विज्ञ हुन्छ, सबै क्षेत्रमा चाहिँ विज्ञ कोही पनि हुँदैन। अब रत्न चिन्दाखेरि तपाईँले विशेष के ध्यान दिन्छ? क्ल्यारिटी। त्यसमा क्ल्यारिटी कस्तो छ, त्यसको घनत्व कुन घनत्वको छ, त्यसले रिड गर्ने भनेको पावरलाई खिच्न सक्ने, तपाईँले लिन सक्ने क्षमता कति छ, हिट गर्न सक्ने क्षमता कति छ, त्यो हो। त्यस्तो प्रकृतिको रत्न लिनु भने त्यसले राम्रो काम गर्छ। अब रत्नलाई कति पर्छ भन्ने कुरो पनि रत्नको मूल्य निर्धारण गर्ने कुनै आधार छैन। सर्टेज हुँदै जाँदा त्यो वृद्धि हुँदै जान्छ, किनकि यो सरकारबाट निर्दिष्ट यसको चाहिँ यतिमा बेच्नुपर्छ भन्ने मूल्य तोकेको हुँदैन। त्यसले गर्दाखेरि तपाईँले जति नजिकको व्यक्तिसँग किन्नुहुन्छ त्यति तपाईँ राम्रो रत्न पाउनुहुन्छ, सस्तोमा पाउनुहुन्छ, गुणवान पाउनुहुन्छ। तपाईँ जति अन्जानसँग किन्नुहुन्छ त्यति तपाईँ ठगिने सम्भावना बढी हुन्छ। अब यो ठगिने सम्भावनालाई किन बढी हुन्छ भन्दैछु भने किनकि रत्नको मूल्य तय गर्ने आधारै छैन। यो लिने र दिने बिचको आपसी समझदार नै रत्नको मूल्य हुन्छ। त्यसले गर्दाखेरि मूल्यलाई पर राखौँ, हामीले रत्नको क्वालिटीलाई हिसाब हेर्ने हो भने त्यसले सधैँ काम गर्ने खालको रत्न लिनु होला। र सामान्यतः हामी 1 वर्ष 2 वर्षको लागि रत्न कहिले पनि प्रिफर अथवा रिफर गर्दैनौँ। जुन रत्न चाहिँ लाइफ टाइम लगाउनु पर्ने हुन्छ, थोरैमा पनि 15-20 वर्ष लगाउनु पर्ने हुन्छ, जसले तपाईँको जीवनलाई चाहिँ उत्तरार्धको जीवनलाई चाहिँ सुख शान्ति समृद्धि वृद्धि गराउँछ भने त्यस्ता रत्न मात्र प्रिफर गर्छौँ। क्षणिक रत्नभन्दा पनि हामी त्यस्तालाई चाहिँ पूजा जाप पाठ शान्ति दुईवटा कुरा त्यसले काम गर्छ। जाप पाठले तपाईँको मनमा अलिकति सकारात्मक भाव वृद्धि गर्छ, पोजिटिभ इनर्जी गर्छ, तपाईँको घरमा सकारात्मक ऊर्जा प्रदान गर्छ। अथवा मन्दिरमा गर्नुहुन्छ भने तपाईँमा एउटा सकारात्मक ऊर्जा वृद्धि गरौँ, तपाईँको नेगेटिभ आभालाई चाहिँ त्यसले चाहिँ न्यूनीकरण गर्छ। त्यसले गर्दाखेरि रत्न धारण गर्दाखेरि विशेष रूपमा सल्लाह सुझाव र विश्वासिलो व्यक्तिबाट विज्ञबाट मात्र खरिद गर्दा उत्तम फल हुन्छ। यसका धारण गर्ने विधिहरू छन्, त्यो विधि अनुसार हामीले धारण गरेर त्यसलाई जागृत गरेर रुद्राभिषेकमा त्यसलाई चाहिँ शिवको जलमा चाहिँ त्यसलाई जागृत गरेर धारण गर्नुभयो भने त्यसले राम्रो उन्नति प्रगति मान सम्मान धेरैभन्दा धेरै वृद्धि गराउँछ। त्यसले गर्दाखेरि रत्न धारण गर्दाखेरि हामीले विशेष रत्नको बारेमा हामीले चर्चा गरिरहेका छौँ, किन भन्दा यहाँका जिज्ञासाहरू त्यो सम्बन्धी बढी आइरहेका छन्। रत्नको जिज्ञासामा हामीले किन बताइरहेका छौँ भन्दा तपाईँको उन्नति प्रगति मान सम्मान सहज रूपमा अगाडि बढोस् भन्नको लागि। दर्शकवृन्द, हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा यहाँहरूका कुनै पनि त्यस्ता जिज्ञासा छन् भने ती जिज्ञासालाई हामी समाधान निवारण उपाय अवश्य दिनेछौँ। टेलिफोन गर्दा हाम्रो टेलिफोन नम्बर 021 57 13 19 टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ। म्यासेज गर्दाखेरि हामीलाई मेरो व्यक्तिगत पेज facebook.com/jyotishsubhasgautam, facebook.com/makaltelevisionhd लाइभमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। यिनै चर्चा परिचर्चाका साथ ज्योतिष दर्पण कार्यक्रम आजलाई यति नै। म ज्योतिष सुभाष गौतम बिदा लिन्छु। हेर्दै गर्नुहोला मकाल टेलिभिजन। आजको दिन शुभ रहोस्। नमस्कार।